हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। हाम्रो घर भत्कियो भने कसैका घर पनि हामी बाँकी राख्दैनौँ।
अर्कोचोटि भोट पाउँदैन, पाउँदैन, पाउँदैन।
डोजर आतंक बन्द गर।
यस्ता सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। सुकुम्बासी उठाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
हाम्रो स्वतन्त्र तरिकाले बाँच्न हामी पनि चाहन्छौँ सरकार।
पोखराको बसपार्क क्षेत्रका हजारौं सुकुम्वासी सडक आ*न्दोलनमा उत्रिएका छन्। उनीहरूको स्पष्ट माग छ, वैकल्पिक व्यवस्थापन बिना घर खाली हुँदैन। तर सरकारले बल प्रयोग गरे आन्दोलन झन चर्किने र कसैको घर पनि बाँकी नराखिने चेतावनी सडकबाटै दिएका छन्।
आतङ्क जुन ढङ्गले गरिएको छ यसको विरुद्धमा हामी सशक्त सङ्घर्ष गर्न तयार भइरहेका छौँ। यो कुरालाई स्थानीय सरकारले, विभिन्न चाहिने धरानका मेयर साहबले, काठमाडौँका वडा अध्यक्षले हाम्रो नगर क्षेत्रभित्र, हाम्रो वडाभित्र डोजर आतङ्क हुन दिन्न भनेर जुन ढङ्गको उहाँहरू जनप्रतिनिधिहरूले भनिरहेको भएको छ, हाम्रो मेयरले त्यो भन्छ भन्ने हामीलाई ठुलो आशा छ। तर उहाँले चाहिँ सूचना प्रकाशित गर्ने, भत्काउनुहोस् भन्ने, नभत्काए चाहिँ तपाईँको जरिवाना लाउँछु भन्ने कुरा गर्नुभएको छ। यो कार्यपालिकाले बैठक गरेको जो छ यो घोर आपत्तिजनक छ। यो खारेज गर्न हामी अनुरोध गर्न चाहन्छौँ। यदि यो खारेज गरेन, यसलाई व्यवस्थित गरेर अगाडि बढाएन, हामीलाई ससम्मान बाँच्न पाउने अधिकार, ससम्मान बहन पाउने अधिकार सुनिश्चित गरेन भने हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। हाम्रो घर भत्कियो भने कसैका घर पनि हामी बाँकी राख्दैनौँ। हिजो यो सरकार बनाउनेहरूले राष्ट्रिय झन्डा ओढेर सर्वोच्च अदालत जलायो, संसद भवन जलायो, विभिन्न सरकारी निकायहरू जलायो। तर हामी त्यसो गर्न चाहन्नौँ। हामी राष्ट्रिय झन्डा लिएर हाम्रो गाँसबास कपासको ग्यारेन्टी गर भनिरहेका छौँ। अब त्यसो गरेन भने, त्यसो भएन भने हामी त्यसको विकल्पमा पनि जान सक्छौँ। त्यसो भएको हुनाले पनि यो मेयर साहबले जानकारी गर्नुपर्छ, वडा अध्यक्षज्यूहरूले जानकारी गर्नुपर्छ, कार्यपालिकाले ध्यान दिनुपर्छ। हामी कास्की जिल्लामा भएका सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू हामी रहलरै आएका होइनौँ। हामी बाध्यतावश सहरी मजदुर हौँ, सहरमा काम गर्नको लागि आएका हौँ। हामीले कोठाभाल पाएनौँ, हामीले घरभाडा पाएनौँ, अनि हामी कहीँ खोलाको छेउछाउ कुनाकुनी गएर बसेका हौँ। हाम्रो व्यवस्थापन राज्यले गर्नुपर्छ। म मेयर साहबलाई भन्न चाहन्छु, यो देशमा यदि महानगरपालिकालाई जग्गा छैन चाहिएको छ भने यहाँ टिबिटनहरू आएर बसेका छन्, तिनलाई हटाउनुपर्छ पहिला। यहाँ आएर टिबिटन बसेका छन्, तिनलाई हटाउनुपर्छ पहिला। छोडेपटनमा आएर बसेका छन्, तिनलाई हटाउनुपर्छ। तिनलाई हटाइयो भने हाम्रो धन्दाजीले भनेको पोखरा महानगर, पोखराको बस पार्क तिनी टिबेटनहरू बसेको ठाउँमा हामीलाई राखिनुपर्छ, त्यहाँ बल्ल बस पार्क बनाउन पाइन्छ। हाम्रो विकल्प बिना, हाम्रो व्यवस्थापन बिना उहाँले देखेको सपना हुनेवाला छैन। त्यसो भएर हाम्रो बिना विकल्प, सुकुम्बासीहरूलाई बिना विकल्प कहीँ दायाँ बायाँ गर्छ भने हामी कमिलाको गोला खोजिएको छैन, खोज्ने र यो राष्ट्र सरकारको विरुद्धमा हामी
अर्कोचोटि भोट पाउँदैन, पाउँदैन, पाउँदैन। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। गरिबीलाई हाँस्न दे, हाँस्न दे, हाँस्न दे। खुसीसँग बाँच्न दे, बाँच्न दे, बाँच्न दे। हामी झुट बोल्दैनौँ, बोल्दैनौँ, बोल्दैनौँ। अर्कोचोटि घन्टीको लागि बोल्दैनौँ, बोल्दैनौँ, बोल्दैनौँ। हामीलाई खुसी हुन दे, हुन दे, हुन दे। हामीलाई आफ्नै ठाउँमा बस्न दे, बस्न दे, बस्न दे। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। सुकुम्बासी उठाउन पाइँदैन, पाइँदैन, पाइँदैन। हामीलाई यस्ता सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। सुकुम्बासी उठाउन पाइँदैन, पाइँदैन, पाइँदैन। हामीलाई यस्ता सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
यदि त्यस्तो गर्छन् भने हामी बस पार्कको मात्रै होइन, देशभरिका सुकुम्बासीहरूको आन्दोलन एकीकृत गरेर, केन्द्रीकृत गरेर बस पार्कमा भएका सुकुम्बासीहरूलाई क्षतिपूर्तिसहित उनका घर जस्ताको तस्तै बनाइदिने गरी भने हामी एक महिनाभित्रमा हामी बस पार्क बनाउन खाली गर्न तयार छौँ। तर त्यस्तो नगरिकन भूमाफियाको लैलैमा लागेर खालि त्यहाँ जग्गा अधिग्रहण गरेको छ भूमाफियाहरूले, त्यहाँ जग्गा अधिग्रहण गरिएको छ, त्यहाँका हुकुमवासीहरूले आरोप सुकुम्बासीलाई लगाएर त्यो पन्चिने काम भएको छ। यसो गर्न पाइँदैन। अब हाम्रो आन्दोलन।
नबनाइकन हामी आन्दोलन छोड्दैन। त्यसो भएको हुनाले म साथीहरूलाई त्यतातिर पनि ध्यान केन्द्रित गर्न चाहन्छु। र अर्को कुरो, यहाँ हाम्रो सुकुम्बासी साथीहरूको टोल टोलबाट जुन खालको हामीले नामलीहरू ल्याएका छौँ, ती नामलीहरू हाम्रो सचिव राजन गुरुङ यहाँ हुनुहुन्छ। राजन गुरुङलाई आफूले ल्याएको नामली यहाँ बुझाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी देशभरिका सुकुम्बासीहरू, देशभरिका अव्यवस्थित बसोबासीहरूलाई जुन ढङ्गको आतङ्क बनाइएको छ, यो आतङ्कले हाम्रा कतिपय बाआमाहरू,
हामी जाने रुट छ नि महानगरपालिका जाने त्यो रुट बन्ने है।
हाम्रा चाहिँ कतिपय चाहिँ बाआमाहरू, कतिपय दाजुभाइहरू तपाईँको छ अहिले प्रेसर सुगरको रोगी छ, यो रात दिन छैन कुन दिन घर भत्काइदिन्छ भन्ने डरले आज झन् ओछ्यानको बिस्तारामा बनेको छ। त्यसको जिम्मा ती हाम्रा अभिभावकहरूको क्षति भयो भने पनि जिम्मा यो सरकारले लिनुपर्छ। त्यसो भएको हुनाले यस्तो खालको कार्यक्रमहरू हामीले बनाएका छौँ। आज हामी शान्तिपूर्ण ढङ्गले पृथ्वी चोक या यो सही चोकबाट रत्न चोक, के अरे तपाईँको सिर्जना चोक, पृथ्वी चोक हुँदै नयाँ बजारको कार्यालय, त्यो नगरपालिकाको कार्यालयमा जाने हाम्रो कार्यक्रम छ। हाम्रो शान्तिपूर्ण हुनेछ। यो शान्तिपूर्ण कार्यक्रममा कसैले घुसपेच गरेर यो आन्दोलनलाई दायाँ बायाँ गर्न खोजेको छ भने खबरदार, हाम्रो कुनै पनि आन्दोलनको कार्यक्रम कसैलाई क्षति पुर्याउने छैन, कसैको संरचनालाई क्षति पुर्याउने छैन, कसैलाई क्षति पुर्याउने छैन। हाम्रो आन्दोलनको मुख्य मकसद भनेको हाम्रो घरको ग्यारेन्टी हुनु पर्यो, हाम्रो घाँसपास कपासको ग्यारेन्टी हुनु पर्यो, हाम्रो स्वास्थ्य शिक्षाको ग्यारेन्टी हुनु पर्यो भन्ने छ। त्यसो भएको हुनाले म सबैलाई भन्न चाहन्छु, सुकुम्बासीहरू उठीबास लाउने काम बन्द गर।
होइन, हामीहरू सर्वहारा सुकुम्बासीलाई हामीहरूलाई चाहियो। सरकारले हामीहरू सर्वहारा सुकुम्बासी हामीहरूको जहाँ जग्गा छैन छानबिन गरिदेऊ सरकार। हामीहरूलाई चाहिएको छैन। हामीहरूलाई चाहिएको भनेको के हो? हामीलाई घाँस बाँस कपास मात्रै चाहियो। हामीहरूलाई राम्रो योग्य ठाउँमा हामीलाई राखिदिनु पर्यो सरकार। सरकारसँग पनि विनम्र अनुरोध, मैले भनेको छु हामीहरू पार्टीको झोले होइन, तर दुई दशकदेखि हामीहरूलाई पार्टीको झोले बनाएर हिँडाएको छ नि त। यही पहिलाको काङ्ग्रेस एमाले माओवादीले। तर हामीहरू होइन, अब हामीहरू कसैको भोट ब्याङ्क बन्नु हामीहरू चाहँदिन। हामीहरू भोट ब्याङ्क कसैको होइन। हामीहरू हाम्रो स्वतन्त्र तरिकाले बाँच्नु हामीहरू पनि चाहन्छौँ। सरकार यो कुरा सुन्नु पर्यो, बालेन सरकारले आज सुन्नु पर्यो, छानबिन गरिदिनुहोस्। हामीहरूलाई सही एकदम राम्रो ठाउँमा हामीलाई उचित ठाउँमा हामीलाई राखिदिनुहोस्। हामीलाई चाहिएको पनि केही छैन, त्यति चाहिएको। हामीहरू एउटा सर्वहारा सुकुम्बासी आज कोही
डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। भूमिहीन नागरिकलाई उठीबास गर्न पाइँदैन, भूमिहीन नागरिकलाई उठीबास गर्न पाइँदैन। डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर, डोजर आतङ्क बन्द गर। भूमिहीन सुकुम्बासी नागरिकलाई उठीबास गर्न पाइँदैन, भूमिहीन सुकुम्बासी नागरिकलाई उठीबास गर्न पाइँदैन। डोजर आतङ्क बन्द गर, राज्य दुरुपयोग बन्द गर, हाम्रो जीवधनको रक्षा गर। जनताको उठीबास गर्न पाइँदैन, जनताको उठीबास गर्न पाइँदैन, जनता मारा सरकार चाहिँदैन, जनता मारा सरकार चाहिँदैन। अव्यवस्थित नागरिकलाई लाल पूर्जा दे, अव्यवस्थित नागरिकलाई लाल पूर्जा दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
बालेन सरकार चाहिँदैन, हामीलाई उठाउनलाई पाइँदैन, यस्ता सरकार चाहिँदैन, हामीलाई हाम्रै ठाउँमा बस्न दे, हामीलाई अर्को ठाउँ चाहिँदैन, यो बालेन सरकार चाहिँदैन, गरिबीलाई रुवाउन पाइँदैन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर।
सरकार न्याय दे, सरकार न्याय दे। भूमिहीन तथा अववेष्टित बसोबासीलाई वैकल्पिक बसोबासको व्यवस्था गर।